नमस्कार दर्शक, यतिखेर हामीसँग रास्वपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सांसद, पूर्व मन्त्री शिशिर खनाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर उहाँले व्यवस्थामाथि प्रश्न उठाउनु भएको थियो संसदमा, त त्यो विषयले त्यति धेरै चर्चा पाएन। त्यो गम्भीर विषय हो। यो विषय हामीले पनि निरन्तर उठाइरहेका छौँ। एक किसिमको निर्वाचित अधिनायकवाद भन्ने जुन छ, यो गम्भीर विषय हो। यो नेपालको मात्र बहसको विषय होइन, यो विश्वभरिकै बहसको विषय हो। त्यही भएर त किताबहरू लेखिँदैछन् यसमा। मान्छे नमस्कार, स्वागत गरेँ।
नमस्ते।
तपाईँले संसदमा त्यो गम्भीर रूपमा त्यो विषय उठाउनुभयो। ठ्याक्क फेरि मलाई बोल्दा बोल्दै यो आइहाल्यो मुखमा, यसलाई चाहिँ अध्ययनसहित गरौँ। How democracies dies भन्ने किताब राखेर बुँदागत रूपमा टक्क होइन, यो अब के भन्छ, तानाशाहहरूका बुटले कुल्चिएर सैन्य कुमार्फत होइन, अब निर्वाचित तानाशाहले खान्छन् लोकतन्त्र भन्ने जुन भाषा छ, त्यो ठ्याक्क लाइन बाई लाइन पढेर उदाहरणसहित चाहिँ कुरा गरौँ भन्ने थियो। र पनि अब तपाईँसँग अहिले संवाद भयो, बोल्दाखेरि फेरि सुरुमै त्यही आयो। तपाईँलाई त्यो कहाँबाट अनुभव भयो त्यस्तो कि नेपालमा पनि अब निर्वाचित तानाशाहीतिर जाने सम्भावना, त्यो खतरा बढेको छ भन्ने कुरा, जसको कारणले तपाईँ संसदमा बोल्नुभयो?
पछिल्लो समय
यो ठ्याक्क छुने मात्र, लामो बहस फेरि गरौँला।
पछिल्लो समय विश्व राजनीतिमा एकदमै गहन रूपमा अध्ययन भइरहेको विषय चाहिँ यो हो।
हो, अत्याधिक शोधहरू भइराखेको।
एकदमै बढी शोधहरू, रिसर्च अनुसन्धानहरू भइराखेका छन् र त्यसमा अलिकति मूल रूपमा अहिले जसरी अब कोल्ड वारसम्म भनेको 1988-89सम्म सोभियत सङ्घ र अमेरिका बीच एक खाले दुई ध्रुवीय सङ्घर्ष जस्तो विश्व राजनीतिमा आफ्नो प्रभाव जमाउन दुई ध्रुवीय किसिमको सङ्घर्ष थियो।
हो,
एउटा पक्षले लोकतन्त्र र खुला समाजको नेतृत्व गर्थ्यो अमेरिकाले र उदार त्योभित्र अर्थ, तर राजनीतिक रूपमा चाहिँ लोकतन्त्र र खुलापनको उदारतावादी उसको धार थियो।
उदार अर्थव्यवस्था, उदारतावादी,
त्यस अर्थतन्त्रमा नै उसले उदारताको कुरा गर्थ्यो, राजनीतिमा पनि उसले उदारताको कुरा गर्थ्यो, फेरि सँगै जोडिने विषय भए।
अर्थ राजनीति फेरि सँगसँगै जान्छ।
त सोभियत सङ्घले नेतृत्व गरेको धारले चाहिँ अब कम्युनिस्ट अथवा कम्युनिजम सँगसँगै त्यसले अलिकति सङ्कुचित राज्य नियन्त्रित अर्थव्यवस्थाको वकालत गर्थ्यो र त्यो लामो एक खाले सङ्घर्ष भइको पटाक्षेप भइसकेपछि संसार विशेष गरी पश्चिमका विशेषज्ञहरू चाहिँ कहाँ पुगे भने अबको विश्व भनेको एउटा किताब पनि छ एन्ड सोर्ट अफ विचारको अन्त्य नै, फुकुयामाले एउटा किताबै, फ्रान्सिस फुकुयामाले एउटा किताबै लेखे र एक ढङ्गले अब यो चाहिँ अब सबैतिर लोकतन्त्र नै बाहेक अर्को उपाय नै छैन, खुला अर्थतन्त्र बाहेक अर्को उपाय नै छैन भन्ने ढङ्गको कन्क्लुजनमा 1990को दशकमा संसार अथवा भत्किएपछि 1990को दशकमा विज्ञहरू अथवा राजनीतिमा शोध गर्नेहरू त्यहाँ पुगेका थिए।
हो, विचारको अन्त होइन, विचारको अन्त त्यो फुकुयामा, बर्लिनको पर्खाल भत्किएपछि भनौँ न।
तर पछिल्लो समय फेरि हामी कहाँ पुगेका छौँ भने लोकतन्त्र चाहिँ सधैँ यसरी खुला भनेर भने पनि सधैँ त्यही ढङ्गले अगाडि बढ्दो रहन्छ र पछिल्लो
अझ यसमा अर्को जोड्नुपर्छ क्या, यससँगै अर्को जोड्नुपर्छ। यस्ता संवादमा मलाई बहुत मजा लाग्छ, फेरि मान्छेले त्यति रुचि चाहिँ लिँदैनन्। यसमा अमर्त्य सेनलाई चाहिँ छुटाउनु हुँदैन क्या, होइन?
अमर्त्य सेन छ, त्यसपछि अब फेरि अर्को विचार पनि छ त्यो बिचमा क्लास अफ सिभिलाइजेसन भन्ने एउटा आइडिया पनि आयो।
भनेको हो,
त्यो सँगसँगै भनेको अब विश्व अब त्यहाँ विभिन्न खाले तर्कहरू भएका छन् त्यो बिचमा होइन। अमर्त्य सेनको जस्टिसको एउटा न्यारेटिभ छ, न्यायसँग सबै सामाजिक न्यायको कुरा छ।
सोसल जस्टिसका कुरा, सोसल जस्टिसका कुरा हो।
हन्टिङटनले क्लास अफ सिभिलाइजेसन भनेर मोस्टली राज्यका व्यवस्थाका कुरा हो, त्यो चाहिँ त्यो न्याय फेयरनेस र न्यायसँग अमर्त्य सेनको त्यो कुरा जोडिन्छ।
अझ लोक कल्याणकारी राज्य व्यवस्था भनौँ न, लोक कल्याणकारी राज्य व्यवस्था हो क्या।
तर त्यही बेला 90कै दशकको विचार प्रमुख विचारहरूलाई हेर्ने हो भने फेरि क्लास अफ सिभिलाइजेसन भनेर अबको ध्रुव सोभियत सङ्घको अन्त्यपछि चाहिँ अब फेरि अर्को एउटा धार्मिक र आइडेन्टिटी बेस्ड पोलिटिक्सको कुरा चाहिँ हन्टिङटनले गरेका छन् त्यो टाइममा।
हो हो,
तर पछिल्लो समय आइसकेपछि यो प्रविधिको विकासले पनि हो, जुन ढङ्गले राजनीतिक नेताहरू निर्वाचित भइराखेका छन् त्यसले चाहिँ ब्रडली यो नयाँ पपुलिजमसँग सम्बन्धित विषयहरूमा अलिक बढी गहिरिएर हेरिरहेको छ। राजनीतिक पपुलिजम, प्रियतावाद भन्ने हामी कहाँ अलिकति नेपाली भाषामा त्यो प्रियतावाद भन्ने पनि आएर पनि देश कसैले कसै लेखेको होइन, कसैले लेखेका छन् त्यो मैले खालि त्यसलाई लोक त्यो खालि नेपालीमा त्यसरी उल्था
पपुलिजम, पपुलिस्ट आइडिया, के वाद भन्नुभयो? प्रियता भन्ने त्यो लेखे होइन, त्यो शब्द त्यति मजाको भएन क्या, लोकप्रियतावाद भनौँ होइन। अब एकजनाले र उहाँ एकजनाले उसमा लेखे प्रियतमवाद भने, त्यो त प्रियतम भनेको त प्रियतम र प्रियसीसँग गयो होइन, त्यो
हजुर, त्यो खालि नेपाली लेखकहरूले त्यसरी लेखे भन्ने मैले जोड्नुमा ब्रडली पपुलिजमको आइडियासँग जोड्दै गर्दाखेरि फेरि अहिले लोकतन्त्र चाहिँ सङ्कटमा हुन्छ कि भन्ने ढङ्गले फेरि यो विचारहरू आएका छन् र विश्व राजनीतिमा उदाएका नेताहरूको धार हेर्दाखेरि त्यो ढङ्गमा संसार गइरहेको भन्ने पनि देखिन्छ र मूल रूपमा नेपाली परिवेशमा हेर्दै गर्दा पनि त्यसका केही सम्भावनाहरू देखिन्छन्।
जो ठिक
तर नेपालमा अझै बढी सम्भावना चाहिँ कहाँ देखिँदो रहेछ, त्यो जुन किताब मैले कोट गरेर संसदमा बोलेँ त्यो पढ्दै गर्दा यो त नेपालले लेखा हो कि जस्तो मलाई चाहिँ अनुभव भयो।
अक्षर अक्षरमा होइन, लाइन लाइनमा होइन, टक्क मक्ख पारेको छ होइन, जनतामा एक किसिमको भावोत्तेजना चाहिँ नि तयार भएको छ, जितेको छ, जितिसकेपछि त्यसपछि त्यसले चाहिँ कन्ट्रोल चाहिँ नै प्रारम्भ गरेको छ।
अक्षर अक्षरमा त्यो हुन त विश्व परिवेशमा लेखिएको होइन, हो, त्यसले चाहिँ फुलले दलीय जुन ढङ्गले लोकतन्त्रलाई संस्थागत रूपमा बलियो बनाउन संस्थागत संरचनाहरू राज्य नियन्त्रित हुनु हुँदैन, विशेष गरी सरकार नियन्त्रित, त्यो आफैमा स्वतन्त्र रह्यो भने त्यसले लोकतन्त्रको संस्थालाई बलियो बनाउँछ। तर हाम्रो पछिल्लो 20-30 वर्षको 46 पछिको आन्दोलन पछिको प्र्याक्टिसलाई हेऱ्यो भने र झन् 63 पछिको गणतन्त्र पछिको प्र्याक्टिसलाई झन् हेर्दाखेरि चाहिँ एकदम गहिरिएर हेर्दाखेरि हाम्रो दलहरू सत्तामा पुग्ने र आफ्नै दलका मान्छेहरू अथवा आफ्नो दलसँग समर्थित आस्थावान व्यक्तिहरूलाई विभिन्न संवैधानिक निकायमा नियुक्ति गरिदिँदाखेरि के गर्दो रहेछ भने त्यसले ती निकायहरूको स्वायत्ततालाई क्षयीकरण गर्दो रहेछ र त्यो स्वायत्तता जति बेला क्षयीकरण हुन्छ त्यति बेला चाहिँ लोकतन्त्र एकदमै कमजोर बन्छ र त्यो अनि त्यो राज्य संरचनाको नेतृत्व गर्ने व्यक्ति चाहिँ ती सबैको बलमा विपक्षीप्रति एकदम निर्दयी र निर्मम भएर लाग्दो रहेछ।
हो निर्मम निर्मम। एउटा टेलिभिजनले आलोचना गर्थ्यो, एकदम एकदम राजनीतिक थियो त्यो बहस होइन। त्यसपछि ठ्याक्क त्यसकोमा चाहिँ इन्कम ट्याक्स पठाइसकेपछि बिहान बिहान भजन, त्यो कार्यक्रम बज्ने ठाउँमा भजन बज्न थाल्यो होइन। अनि विपक्षीहरूमाथि चाहिँ अनुसन्धानका कुरा त हुने नै भए। यो कुरासम्म छ होइन। आफ्ना मान्छेहरू भर्ती गर्ने, अदालत आफ्नो, पुलिस त आफ्नो हुने नै भयो, अख्तियार आफ्नो, सबै सबै सबै।
आफ्नो अख्तियार आफ्नो हाम्रो ढङ्गमा लोक अब यो सबै खाले संवैधानिक निकायहरू आफ्नो व्यक्तिले भइसकेपछि र व्यवस्थापिकामा को नेतृत्वमा पनि दलको विचारहरू अथवा सरकारको विचार, सत्ताको विचार हाबी हुन थालिसकेपछि चाहिँ सरकारले अथवा कार्यकारीलाई जसले चेक एन्ड ब्यालेन्स राख्नुपर्छ लोकतन्त्रमा, ती सबै निकायहरू कार्यकारी प्रमुखको अगाडि नतमस्तक भए, किनभने कार्यकारी प्रमुख पार्टीका प्रमुख भए भोलि आफ्नो निर्वाचन अथवा चाहिँ आफ्नो जागिरको अथवा आफूले प्राप्त गरेको पदको सुरक्षाको लागि चाहिँ त्यो व्यक्ति फेरि त्यो दलको नेताको अगाडि नतमस्तक हुनुपर्ने स्थिति सिर्जना हुने बित्तिकै ऊ चाहिँ त्यो व्यक्ति निर्विकल्प जस्तो, च्यालेन्ज गर्न नसकिने जस्तो र उसले गरेका हरेक कुरा ठिक हो भन्ने भाष्य जति बेला स्थापित हुन्छ र राज्यका संरचनाहरूले पनि त्यही अनुसार काम गर्न थाल्छन्, त्यसपछि लोकतन्त्रको फन्डामेन्टल आधारभूत मान्यता नै जुन चेक एन्ड ब्यालेन्सको आधार त्यो नै खण्डीकृत क्षयीकरण भएपछि त्यसबाट बल्ल अधिनायकवाद जन्मिन्छ भन्ने आधारमा नेपालको पछिल्लो अब म आफै राजनीतिमा लागेको अब 3 वर्ष हजुर
कम्युनिस्ट अधिनायकवाद पनि चाहिएन, सैन्य कु पनि चाहिएन, निर्वाचित जनप्रतिनिधिले नै सबै थोकलाई कन्ट्रोल गरेर आफ्नो नियन्त्रणमा राखेर त्यो गर्न सक्ने भयो
छैन गर्न सक्छ। त्यो कुरा नेपालमा के देखियो अहिले पछिल्लो समय मिडियाका बिलहरू कसरी मिडियासँग सम्बन्धित, अब किनभने एउटा हामीले चेक एन्ड ब्यालेन्स गर्ने पनि बाहिरबाट गरिदिने निकाय राज्यको अब लोकतन्त्रमा चौथो शक्ति पनि भनिएको मिडियालाई नियन्त्रण गर्ने विषय कसरी आइरहेछ, कानुनहरू कसरी बनाएका छन्, त्यो एउटा उदाहरणको रूपमा देखिन्छ।
भनिन्छ।
अब संवैधानिक निकाय होइन, अब संविधान अख्तियारको प्रमुखलाई अदालतले कत्रो ठुलो प्रश्न उठाइदियो
3वटा भ्रष्टाचारको मुद्दा छ।
अनि आफू तर त्यो विषयमा सरकार चुप अथवा सरकारसँग समर्थित दुईटा दल चुप्प छन्। तर उपसभामुखको विषयमा चाहिँ फेरि महाअभियोगको प्रस्ताव जान्छ कि किन भने यो फन्डामेन्टली बुझ्यो भने के हो भने आफू र आफ्ना समर्थकहरूलाई जसरी पनि जोगाउने, त्यसमा लोकतन्त्रको जस्तै अदालतले उठाएको प्रश्न भनेको एकदमै लोकतन्त्रमा एकदमै ठुलो गम्भीर नैतिक प्रश्न हो।
हो
त्यो गम्भीर प्रश्नमा आज कतिजना सांसदले जो चाहिँ लोकतन्त्रको हिमायती हुनुहुन्छ, हामीलाई त केही तिमीहरू बच्चा बच्ची हो, तिमीहरूले लोकतन्त्रको सङ्घर्षै गरेका छैनौ भनेर भन्ने पार्टीका कतिजना सांसदले यो गम्भीर प्रश्नलाई उठाउनु भयो त? उठाउनु भएको छैन नि त। तर उपसभामुखको माथि किन लागिरहेछ भन्दा त्यो अन्तर्यमा विपक्षलाई सकाइहाल्ने।
तपाईँले भन्नुभएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि त विशेष अदालतले विशेष टिप्पणी गरेको छ नि, चयनमुखी भयो अनुसन्धान भनेर।
तर विशेष हो, मैले त्यही भनेको त्यो एकदमै ठुलो त्यो एकदम गम्भीर प्रश्न थियो, एकदमै गम्भीर नैतिक प्रश्न थियो, संवैधानिक आयोगको प्रश्न, तर त्यो उठेन।
गम्भीर हो, अत्यन्त गम्भीर हो, ठुलो नैतिक प्रश्न।
मेरो प्रश्न चाहिँ के हो भने त्यो त्यसपछि
चाहे त्यो भुटानी शरणार्थीको विषय होस्, चाहे त्यो आयल निगमको जमिन खरिदको कुरा होस्, चाहे वाइट बडीको विषय होस्, यी गम्भीर गम्भीर विषय आफ्नो विषयमा आफै निर्णय गर्दै हुनुहुन्छ उहाँले। त्यो त लोकतन्त्रमा कहाँ हुन्छ र?
भन्ने
तपाईँमाथि भ्रष्टाचारको मुद्दा लागेको छ, तपाईँले चाहिँ अनुसन्धान गर्ने, आफैलाई चाहिँ चोख्याउने भन्ने त कहाँ हुन्छ?
हो। त्यसरी गर्दा मैले खालि उदाहरण मात्रै दिएको, खालि हामीले कहाँ चुकिरहेको छ त राजनीतिक नेतृत्व लोकतन्त्र स्वायत्तता कसरी खोसिँदैछ भन्ने चाहिँ हामीले देखिरहेछौँ।
संस्थाहरूको स्वायत्तता कसरी खोसिँदैछ भन्ने कुरा न हो।
अब त्यो पछि अब पछिल्लो एउटा अब हामीले प्रमुख रूपमा उठाइरहेको रवि लामिछानेमाथिको राजनीतिक प्रश्न उस्तै प्रकृतिका मुद्दा उठ्दाखेरि सत्तापक्षीय सांसदहरू अथवा नेताहरूलाई एउटा ढङ्ग हुँदा हुँदा त्यो पछिल्लो उसमा
अदालतकै भाषा प्रयोग गरौँ, चयनमुखी।
अरण्यको पाण्डेसम्म पनि देखियो होइन, एउटै खाले एउटै प्रकृतिका मुद्दामा सत्तापक्ष भयो भने एक खाले प्रक्रियामा त्यो गयो, प्रतिपक्षीय विशेष गरी रास्वपाको भयो भने अर्को प्रक्रियामा गयो। भनेपछि यो हरेक ठाउँमा चाहिँ हामीले यसलाई प्रशासनमा पनि हामीले देख्न थालिसकेका छौँ, प्रहरीमा हामीले देखिरहेछौँ, अदालतमा देखिरहेछौँ, संवैधानिक आयोगमा हामीले देखिराखेका छौँ, संसदमा देखिरहेछौँ। यी सबै जुन अब हुँदा हुँदा अनि मिडियालाई नियन्त्रण गर्ने प्रयास भइराखेका छन्। यो समग्रतामा मैले अध्ययन गर्दा चाहिँ त्यो किताबले जे विषय उठाएको छ लोकतन्त्र चाहिँ खतरामा पर्न सक्ने, यो चाहिँ हामीलाई हेरेर लेखा हो कि भन्ने जस्तो मैले लगाएर।
हामीलाई नै हेरेर कतिपय कुरा के हुँदो रहेछ भने, जस्तो बिरामी सम्बन्धी लेखेको किताब एकचोटि मैले पढेको होइन, कुन कुन रोग लाग्दा चाहिँ के के लक्षण हुन्छन् भनेर, त्यो त सबै रोग आफैलाई लागेको जस्तो एउटा एउटा लक्षण आफूलाई हुन्छ, त्यो पनि हुन्छ होला। परीक्षण गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि अरे त्यो त यहाँ पनि त छ, अरे यहाँ त सुरुवात त यहाँ भइसक्यो त, आधा आधीसम्म त हामी आधी बाटो त हिँडिसक्यो त हाम्रा शासकहरू, हामी जाँदैछौँ है चरमतिर भन्ने कुरा त्यो अनुभूति हुन्छ होइन
हजुर, एकदमै त्यसैको आधारमा मैले त्यो संसदमा उठाएको।
त्यसको आधारमा।
हजुर, अर्को कुरा मेरो फेरि ऊ पनि के हो भने यस्ता गम्भीर विषयहरूमा सांसदहरूले काम नै त्यो हो जस्तो लाग्छ कि मलाई।
अनि तर
अब सांसदको एउटा कानुन बनाउने काम छ, आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्ने काम छ, तर राजनीतिक विचार दिने पनि राजनीतिक नेता र संसदको प्लेटफर्म हो नि त।
हो हो
हामीले गम्भीर त्रुटिहरू गर्न खोजिराखेका छौँ है भनेर सजग गराउने, सचेतना जागरण गर्ने, आम मानिसको धारणालाई फरक ढङ्गले प्रस्तुत गरिदिने काम पनि त नेता, नेतृत्व र सांसदको हो नि त।
अवश्य हो हो,
मैले त्यस्ता खाले विचारहरू पनि फेरि हाम्रो संसदमा हुनुपर्छ भन्ने पनि हो। अब किताब पढेका विषय त नबोल्दा नि हुन्थ्यो होला होइन, आफै त्यो ज्ञान आफैले राख्न पनि मिल्थ्यो होला, तर सांसदको भूमिका चाहिँ त्यसलाई नयाँ विचार ज्ञान भनेको चाहिँ सांसद त्यो विशेष गरी लोकतन्त्र र राजनीतिसँग जोडिएका यस्ता बहसहरू अहिले पछिल्लो समय संसदमा कम भएका हुन् कि भन्ने पनि मलाई लाग्छ।
होइन होइन आफैले राख्ने कुरा होइन, ज्ञान भनेको बाँड्ने कुरा हो। म चाहिँ कम भएका हुन्, एकदमै कम भएका हुन्। अहिले 1 घन्टाको, आधी घन्टाको, 28 मिनटको जतिको समय लिने नेताहरू छन् अहिले ठुलो सङ्ख्याको बलमा, उनीहरूले चाहिने कुण्ठा पोख्ने काम मात्र गरिरहेका छन्। फगत कुण्ठा पोख्नका निमित्त त्यो अमूल्य समय हुँदै होइन जनप्रतिनिधि थलोमा। मैले चाहिँ एकजना नेतालाई उदाहरण पनि दिएँ कि तपाईँले त्यत्रो समय लिनुभयो, तपाईँ ठुलो दलको ठुलो नेता हुनुहुन्छ, त तपाईँले मात्र कुण्ठा किन पोख्नुभयो? त्यो अन्याय भयो जनताप्रति। तपाईँले डाक्टर बाबुराम भट्टराईसँग कोही सहमत होलान्, असहमत होलान्, तर डाक्टर बाबुराम भट्टराईको एउटा अभिव्यक्ति म सम्झिन्छु कि उहाँले युरोप अनि यहाँको मध्य पहाडी लोकमार्ग जोडेर जुन किसिमले दर्शन दिनुभयो, अबको लोकतन्त्र के हो, अबको व्यवस्था के हो, कहाँ जाँदैछ होइन, त्यो लोक कल्याणकारी राज्य व्यवस्थाको विषयमा एउटा जुन स्पष्ट दर्शन दिनुभयो, त्यो किसिमले कोही सहमत होलान् असहमत होलान् आफ्नो ठाउँमा छ, दर्शन त दिन मिल्यो नि त आफ्नो, होइन? हो त्यसरी दर्शन दिनुहोस्।
अनि योभन्दा पहिला अब उहाँ हुनुहुन्न यो संसारमा, अब अर्को लोक यदि छ अस्तित्वमा भने त्यहाँ हुनु होला, राम्रै होला। प्रदीप गिरीले चाहिँ सिद्धान्त दिनुहुन्थ्यो, टक्क सुरुवात एउटा गर्नुहुन्थ्यो, अनि बिचमा हुन्थ्यो, अनि ठ्याक्क एउटा निचोड दिएर निस्किनुहुन्थ्यो, कुनै एउटा विषय समात्नुहुन्थ्यो, एउटा विषयमा जान्थ्यो। अब अहिले त मान्छे विशेष समयमा, आकस्मिक समयमा, विशेष होइन आकस्मिक समयमा, शून्य समयमा बोल्नुपर्ने, 10-12वटा कुराहरू जम्मा गर्ने अनि कुण्ठा पोख्ने, त्यो खासमा विशेष समय त्यो हुँदै होइन।
होइन।
तपाईँले त विशेष समय पनि लिनुभयो होइन, त्यो मजै लागेर सोधे अब मैले। यद्यपि यसमा अझ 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 गहिरो चाहिँ नै तपाईँको बहस आवश्यक छ। अब जहाँसम्म तपाईँले पपुलारिटीको कुरा गर्नुभयो, पपुलारिटीको रोग त तपाईँहरूमा पनि छ। तपाईँहरूको दललाई के आरोप लाग्छ भने तपाईँहरू पनि आफूभित्रका कमी कमजोरीहरू, फोहोरहरू, मैलहरू होइन, हामी त्यसको तुलनामा कम मैला छौँ, हामीमा अलिक कम दाग छ भन्ने, अनि त्यो के का बलमा त भन्दाखेरि सामाजिक सञ्जालमा जुन किसिमको समर्थन प्राप्त भइरहेको छ त्यसको बलमा। तर यो सामाजिक सञ्जाल त सधैँ एउटैको हातमा त हुँदैन, एउटैको कब्जामा हुँदैन। योभन्दा पहिला नेकपा एमालेको कब्जामा बेहिसाबले थियो, तपाईँहरूको भन्दा बढी थियो। त्यही भएर उन्मादमा उनीहरूले त्यो साइबर सेना खडा गरेपछि साइबर स्याल भनियो। भनेको यो किसिमको लोकप्रियतावादको बलमा तपाईँहरूमै त्यो हुने सम्भावना कति देख्नुहुन्छ? रास्वपामै, रवि लामिछानेमै, रवि लामिछाने सदा सर्वदाका लागि जेलभित्र गयो भन्ने नै छैन, किनभने अन्तिम फैसला हुन बाँकी नै छ सबैतिर।
मलाई के लाग्छ भने जुन आरोप हामी माथि लगाइन्छ त्यो मूल रूपमा कसरी हेरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी एज अ इन्स्टिट्युसन, मैले संस्थागत रूपमा नै एकदमै ठुलो खर्च, बाहिर चर्चामा भएको ठुलो खर्च गरेर दसौँ हजार मान्छेलाई पालेर राखेर उनले चाहिँ गाली गर्न लगाएको छ।
गाली गर्न लाग्यो अटोमेटिक पुरै मेसिनको।
अटोमेटिक त्यो एकदम पुरै त्यस्तो छ, पुरै एकदमै त्यहाँ यो के अरे पहिला पहिला आजकल अलिक कम भएको छ, ब्याक अफिस प्रोसेस अमेरिकाको कम्पनीहरूले इन्डियामा ठुलो सङ्ख्यामा चाहिँ व्यक्तिहरू राखेर फोन कल अमेरिकामा गर्यो, युरोपमा गर्यो भने कस्टमर सर्भिस सिधै इन्डियाको उसमा उठ्ने अनि त्यहाँबाट मान्छे सस्तोको लागि चाहिँ त्यो गर्थ्यो। अनि त्यस्तै मान्छेको इमेजिनेसनमा क्या त्यो विशेष गरी यो स्थापित दलहरूको इमेजिनेसनमा चाहिँ त्यस्तो खाले संरचना बनाएको छन्, त्यही भएर गालीको वर्षा हामीमाथि हुन्छ भन्ने उहाँहरूलाई लागेको छ। त्यो मैले धेरैचोटि उहाँहरूले बोलेको सुनेको छु।
हो, भोलि संसदमै बोल्नुभयो ठुल्ठुला नेताहरूले,
अनि मलाई एउटा कुरा त्यो सत्य होइन, त्यस्तो कुनै संरचनागत व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टीले कसैप्रति आक्रमण गर्न भनेर कतै राखेको छैन।
छैन है, अरिङ्गालको रूपमा बर्सिनुहोस् भनेर भन्नुभएको छैन तपाईँहरूले,
जे भएको छ त्यो के छैन, कतै पनि छैन, त्यस्तो संरचनागत ऊ नै छैन। तर जे भइराखेको हो होइन, मैले धेरै नेताले भनेको सुनेको छु र यो मलाई मिथ हो, यो सत्य होइन भनेर मैले यसलाई भन्ने खोजेको।
प्रधानमन्त्रीले भन्नुभएको थियो कि एकताका।
जे भइराखेको थियो त्यो एकदम समाजको चरित्रको अभिव्यक्ति हो, त्यसरी हामीले बुझेनौँ। मलाई त्यही भएर कहिले डर के लाग्छ भने हाम्रो सबैको समाजको चरित्र, यसमा प्रविधिको एउटा भूमिका छ, प्रविधिको एल्गोरिदम कसरी फङ्सनल हुन्छ भन्ने बुझेनौँ भने हामीले यो कुरो बुझ्दैनौँ फन्डामेन्टली तहमा होइन।
र यो समाज निर्माण गर्नमा तपाईँ हामी सबैको चाहिँ नि धेरै थोरै हात छ। एल्गोरिदमको कुरो ठिक हो, ठिक ठिक हो, ठिक हो।
त्यसले अनि मैले एउटा एकजना नेताको अभिव्यक्ति, संसदमा भएको एउटा अभिव्यक्ति, एउटा प्रमुख दलको प्रमुख सचेतकको अभिव्यक्ति एकदमै क्रिटिसाइज भयो। उहाँले रास्वपालाई गाली गरेको अभिव्यक्ति रहेछ। अनि एक दिन मलाई एकदम उहाँको कमेन्ट पढेँ क्या, उहाँ एकदम निर्वाचित सांसद हो, राम्रो मतले निर्वाचित सांसद हो उहाँ प्रत्यक्ष।
हो,
र उहाँको केही दिनपछि अभिव्यक्ति चाहिँ के थियो भने रास्वपाले म माथि ठुलो आक्रमण गर्यो भन्ने उहाँको दोस्रो अभिव्यक्तिपछि म गएर यो के भएछ त भनेर मैले उहाँको कमेन्ट पढेँ। र कमेन्ट पढ्दा 99% भन्दा बढी कमेन्टहरू उहाँप्रति अत्यन्त नकारात्मक थियो। र मेरो त्यो
नाम खुलाइदिउँ न, महेश बर्तौला हो,
महेश बर्तौला हो, एकदम युवा, एकदमै सम्भावना बोकेको, राम्रो मतले निर्वाचित र नेकपा एमालेको प्रमुख सचेतक उहाँले।
मुख्य सचेतक अहिलेलाई।
अनि मलाई त्यो देखिसकेपछि अनि मैले त्यो कमेन्ट पढ्दै गएँ। अनि मलाई मनमा मैले कुनै दिन यदि महेशजीले मलाई त्यो प्रश्न प्रत्यक्ष सोधेको भए रास्वपाले मलाई 35,000 मत ल्याएको र 8-9 लाख पार्टी सदस्य भएको प्रमुख सचेतकमा तपाईँको पार्टीका मान्छेले आएर चाहिँ किन सकारात्मक कमेन्ट नगरेका त ल?
हो हो,
त्यो ढङ्गले हामीले कहिले विश्लेषण गरेका छौँ?
किन रुचि भएन, किन जाँगर चलेन?
किन रुचि भएन? कि ल रास्वपाले सङ्गठित रूपमा चाहिँ उहाँमाथि आक्रमण गर्यो भन्ने भाष्य सत्य हो भने त के पनि सत्य तथ्यले के भन्छ भने नेकपा एमालेको 9 लाख सदस्य छन्, उहाँले 35-40 हजार मत ल्याउनु भएको छ आफ्नै के निर्वाचन क्षेत्रबाट।
हो। हो, आफ्नै निर्वाचन क्षेत्रमा। हो
भनेपछि त त्यहाँ हजारजना रास्वपाका मान्छे भनिएकाले कमेन्ट गर्दा 5-9 लाखमा अथवा 8 लाखमा 5 हजारले पनि सकारात्मक कमेन्ट गरिदिँदैन, सक्दैन उहाँको पार्टीको, किन नगरे भन्ने प्रश्न।
हो, किन नगरे, किन निष्क्रिय, किन जाँगर भएन?
यदि उहाँले चाहिँ किन निष्क्रिय, किन जाँगर भएन,
योभन्दा पहिला त अरिङ्गाल चाहिँ वर्षेकै हुन्, अब के भयो त?
त्यसले गर्दा हो यो प्रश्न उहाँहरूले सोधिराख्नु भएको छैन क्या, किन सुस्त
किन सुस्ताए? अब अझ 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 त्यो मात्र होइन नि, नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले भनिरहेका छन् हामीसँग यति सङ्गठित सदस्यहरू छन्, यति धेरै चाहिँ नेता कार्यकर्ताहरू छन्, समर्थक छन्, शुभेच्छुक छन्, यिनीहरू किन चाहिँ सामाजिक सञ्जालमा सक्रिय हुँदैनन् भनेर उनीहरूले बोलिरहेका छन्। प्रधानमन्त्री स्वयंले आह्वान गर्नुभयो हामी विरुद्ध चाहिँ नि गालीको बर्सात गर्नेहरू विरुद्ध तपाईँहरू खनिनुहोस् भनेर, तर किन मानिएन भन्ने कुरा हो क्या यहाँ प्रश्न।
हो। त्यही भएर
उहाँहरूले त निर्देशनै दिए हो नि त, त्यो त
त्यो तथ्य नबुझिकन सबै राज भनेपछि समग्र समाज एकतिर छ अथवा एकतिर एउटा सोचाइ राखिरहेछ, मान्छे रिसाएको छ, एकदमै त्यो पेसिमिस्टिक भनेको यति धेरै निराशामा नेपाली समाज छ, त्यसलाई राजनीतिक नेतृत्वले निकास दिन नसकेका हो नि त स्थापित हो।
मान्छे रिसाएका छन्, निराशावादी हो, सही हो, एकदम
त्यो नबुझेको कारण उहाँहरू के लागिरहेछ भने सबै रास्वपाले उहाँमाथि आक्रमण मात्रै गरिराखेको छ। यी वास्तवमा चाहिँ मेरा मान्छे पनि छन् त्यो सामाजिक सञ्जालमा, तिनले कुनै दिन मलाई पनि भोट हाल्या हुन्, तर त्यसले जुन आशा र अपेक्षासहित मलाई भोट हालेको थियो, तथ्यले के भन्छ भने नेपालको 1 करोड जनसङ्ख्या जो मतदाता रफली 1 करोड जति जसले अघिल्लो निर्वाचनमा मत हाले त्यसको 50% भन्दा बढी 28 लाख नेपाली काङ्ग्रेसलाई, एमालेलाई 27 लाख मान्छेले नेपाली काङ्ग्रेसलाई मत हालेको हो।
हो हो हो।
भनेको 52-53 लाख मान्छेले त दुईटा पार्टीलाई मत हालेको जसले आज सरकार चलाइराखेको छ। ती 52 लाख मान्छेले के फेसबुक चलाउँदैनन्, ट्विटर चलाउँदैनन्, इन्स्टाग्राम चलाउँदैनन्?
कहाँ गयो तिनीहरू? तिनीहरू कहाँ गए? हो, कहाँ छन् तिनीहरू?
रास्वपालाई त जम्मा 11 लाखले मत हालेको। 1:5 दुईटा पार्टीको सरकार चलाउने मान्छे र रास्वपाको मत गर्ने भने हरेक एउटा मत रास्वपालाई आउँदा 5वटा मत कांग्रेस एमालेलाई आएको हो नि त।
हो,
भनेपछि एउटा नकारात्मक कमेन्ट हुँदाखेरि औसतमा 5वटा सकारात्मक कमेन्ट हुनपर्ने होइन उहाँहरूको पर्थ्यो, किन भएन त?
पर्छ पर्छ, निराश छन्,
हो यो नबुझिकन रास्वपामाथि जुन प्रियतावाद कि हो त्यो बुझ्न जति बेलासम्म उहाँहरू त्यो बुझ्नुहुन्न त्यति बेलासम्म उहाँहरूमाथि निरन्तर आक्रमण रहिरहेको छ।
धोका भयो, ठगियौँ, ठगिएको अनुभूति छ। यो एल्गो हो।
र त्यो भ्रम हुन त हामीलाई त्यो उहाँहरू त्यो भ्रममा रहनु राजनीतिक रूपमा हामीलाई फाइदै होला। रास्वपा यति बलियो भइरहेछ कि समग्र सामाजिक सञ्जाल नै फेसबुकमा भएको 1.5 करोड नेपाली नै रास्वपाका हुन् भन्ने उहाँहरूलाई लाग्दिन्जेलसम्म हामीलाई राजनीतिक बेनिफिट त होला, तर त्यो बुझाइले फेरि देशलाई बेनिफिट हुँदैन। किन
तपाईँहरूमा डर छ छैन यो आक्रमणको शिकार छिट्टै हामी निशानामा पर्दैछौँ भन्ने, रासोपामाथि आइलाग्दैछ भन्ने?
हुन सक्छौँ, किन त्यो फन्डामा त्यो हुनसक्छ, त्यो हुनसक्छ। म के यदि हामी
किनभने तपाईँहरूप्रति पनि तपाईँहरूभन्दा दशौँ गुणा बढी माया गरिएका नेता र पार्टीहरू हुन् कांग्रेस एमालेहरू कुनै समयमा, होइन? अब उनीहरूको हाई हाई थियो। भर्खरै केपी शर्मा ओलीले चुच्चे नक्सा जारी गर्दाको समयमा केपी शर्मा ओलीको कति हाई हाई थियो सबैले देखाएको कुरो हो। डाक्टर बाबुराम भट्टराईको माहौल हामीले देखेकै हौँ सामाजिक सञ्जालमा। यो कुरा त छँदैछ। भनेपछि तपाईँहरूमाथि पनि केही न केही आशा छ, अपेक्षा छ, भरोसा छ र तपाईँहरूलाई अहिले हाई हाई गरिँदैछ। अब त्यो आशा अपेक्षा र भरोसा कम हुँदै गइसकेपछि त्यो विश्वास कम भयो भने, आशा निराशामा परिणत हुँदै गयो भने बिस्तारै बिस्तारै फेरि सबै अपेक्षाहरू पुरा गर्न सकिने खालका हुँदा पनि हुँदैनन्, सकिँदैन पनि। कतिपय पोलिटिकल कुराहरू हुन्छन्, होइन? अनि त्यो अवस्थामा अब हामी पनि प्रहारको शिकार हुन्छौँ, निशाना हामीतिर पनि सोझिन्छ भन्ने कुरा चाहिँ लागेको छ छैन? यही हो नि त चरित्र त, समाजको स्वभाव त।
समाजको चरित्र यही हो, यो हुनसक्छ भन्ने कुरामा म नकार्दिनँ। खालि के हो भने हामीले त्यो जुन आशा अपेक्षा, मूल रूपमा आशा अपेक्षा माथि रास्वपाले के गर्छ भन्ने कुरा हो।
हो हो
अब रास्वपासँग आजको दिनको बेनिफिट के हो भने हामी निर्वाचित भयौँ, जम्मा 21 जना सांसद छ हामीसँग, संसदको प्रतिनिधि सभाको मात्रै जम्मा 7% शक्ति हो। हाम्रो स्थानीय निर्वाचन स्थानीय पालिकाहरूमा 753 पालिकामा हाम्रो मेयर अथवा उपमेयरको उपस्थिति छैन। 6743वटा वडामध्ये एउटा मात्रै वडामा हाम्रो उपस्थिति छ। यी यावत कारणहरूले हामी आजै टेस्टेड भइसकेका छैनौँ।
छैन, जानुभयो दुई दुई पटक
हामी सरकारमा त गएका छौँ, तर दुई दुई पटक सरकारमा जाँदा पनि छोटो समयमा केही राम्रो काम गर्ने प्रयास गर्यो भन्ने छाप आज छ र गरेको पनि हो भन्छु म।
छ।
हामीले त्यो केही हाम्रो आफ्नो प्रयासहरू रहे र लामो समय नभएको भएर हामीले स्पष्ट ढङ्गले के भन्न सकिराखेका छौँ भने हामीले प्रयास गरेको, तर समय अवधि नपुगेको कारणले हामीले सुरु गरेका विभिन्न कुराहरू हामीले सही निचोडमा पुर्याउन सकेनौँ होला, जति गऱ्यौँ त्यो चाहिँ यी तथ्यहरू छन् भनेर हामीले भन्न सक्ने अवस्थामा छौँ। तर हाम्रो रियल टेस्ट भनेको हामी अलि ठुलो पार्टीको रूपमा हाम्रो अहिलेको आकाङ्क्षा, हामीले जसरी सङ्गठन निर्माणमा आज पनि हामी यहाँ टोखामा छौँ, टोखाको अधिवेशन गर्दैछ पार्टीले, हामी देशैभरि सङ्गठन निर्माण, महाधिवेशनको तयारी र त्यसपछि निर्वाचनको तयारीमा जोडिएको थियो। र हाम्रो अब हरेक राजनीतिक दलले पनि जस्तै हाम्रो पनि मूल आशा भनेको आफ्नै बहुमतको सरकार बनाउने भन्ने हो।
त्यही नै।
अब लोकतन्त्रमा सबभन्दा ठुलो आशा अपेक्षा आफूले सोचेको जस्तो आफ्नै नेतृत्वको सरकार बन्यो भने त्यसपछि बल्ल हामीले गरेका बाचाहरूप्रति हामीले न्याय गर्न सक्छौँ भनेर हामीले भन्ने हो। र आजको त्यसपछि बल्ल हाम्रो वास्तविक परीक्षण हुन्छ।
त्यसपछि वास्तविक परीक्षण प्रारम्भ हुन्छ।
त्यति बेला हामी चुक्यौँ भने हामीलाई भन्न गाली गर्न नि मिल्यो, गर्नुहोस् पनि भन्छु म।
भन्न मिल्यो, गाली गर्न नि मिल्यो,
हामीले गरेका बाचा अनुसार, प्रतिबद्धता अनुसार काम गरेनौँ भने एकदमै गाली गर्नुपर्छ। लोकतन्त्र भनेको त्यही हो। म त लोकतन्त्रको शिष्ट शैलीमा आलोचनात्मक थिएँ त हामीले तैँले यस्तो भनेको थिइस् किन गरेनस् त, तैँले यो प्रतिबद्धता नेतालाई सोध्नुपर्ने प्रश्न हो नि त त्यो प्रश्न त स्पष्ट नाङ्गे त्यो एकदम त्यो भनेको गलत शब्द प्रयोग गर्ने यो त यो हुँदै होइन।
तर शिष्ट शैलीमा गालीको मतलब आलोचना गर्नुहोस्, आलोचना सोध्नुपर्छ, नाङ्गे झार पार्नुपर्छ। होइन होइन, त्यो बेला यो भन्नुभएको थियो, त्यो खै त भएको भनेर प्रश्न त गर्नु पर्यो नि त, किन धोका दिएको?
रास्वपाले पटक पटक भनेर हामीमाथि प्रश्न। अनि मेरो स्पष्ट अडान के हो भने सही ढङ्गले उठेका प्रश्नहरूको हामी सही उत्तर दिन्छौँ भनेको हामी सकेनौँ भने सकेनौँ भन्छौँ, तर यो कारणले सकेनौँ भन्छौँ, गऱ्यौँ भने यो कारणले हामीले गरेका छौँ है भन्छौँ भन्ने चाहिँ मेरो पनि प्रतिबद्धता हो।
भनेको ठ्याक्क उपनिर्वाचनमा आउनका लागि ठ्याक्क भूमिका नि बन्यो, जित्छौँ, बहुमतको सरकार बनाउँछौँ 84 पछि भन्ने त्यो आत्मविश्वास छ तपाईँहरू? सकिन्छ भन्ने लागेको छ?
यो पछि
तपाईँले कता हो त 180 कि कति पुऱ्याउँछौँ सिट, 190 पुऱ्याउँछ भन्ने यस
190 नै भनेको छु मैले। यो हुन त मैले त्यसको अलिकति भाष्य तोडमोड गरियो। मैले के भनेको थिएँ भने खास चाहिँ 19 जना अब रविजी र उपसभामुख बाहेक हामी अहिले संसदमा 19 जना छौँ।
19 जना
19 जना सांसद मात्रै हुँदा पनि आज प्रतिनिधि सभामा ठुला दलका नेताले रास्वपालाई मात्रै गाली गरिराखेका छन्। प्रमुख प्रतिनिधि दल त माओवादी हो, माओवादीले अलि बढी गाली गर्नु पर्थ्यो होला, उनीहरूले गाली खाँदैनन्।
हो, ठिक ठिक।
हामीलाई मात्रै यति धेरै गाली गरेको उहाँहरूलाई कता उहाँहरूलाई 190 सिट आउँछ भन्ने डर अहिले भएर 19 माथि त्यो गाली पक्कै होइन। 19ले त त्यति धेरै तर्साउन त नपर्ने, 190 पो हुन्छ कि भन्ने उहाँहरूलाई लागेर यति तर्सेर हामीमाथि खनिनु भएको हो कि भनेर मैले खास त्यो कन्टेक्स्टमा बोलेको थिएँ खास चाहिँ।
एउटा जेरो थपिँदैछ
किनभने जुन ढङ्गले हामीमाथि चौतर्फी आक्रमण म महसुस गरिरहेको छु
भनेको जो आफूभन्दा अगाडि बढ्न सक्छ भन्ने त्यो सम्भावना बोकेर आएको छ त्यसको बाटो छेक्ने हो भन्ने सन्दर्भमा बोल्नु,
सन्दर्भ मैले त्यसरी बोलेको। हालाकि म के चाहिँ भन्छु भने आजको दिनमा जुन ढङ्गको हामीप्रति माहौल छ, त्यो अपेक्षा छ, हामी बहुमतसहितको सरकार बनाउन सक्ने सम्भावना देखिराखेका छु। यदि त्यो भएन भने पनि आफ्नै दममा, यदि त्यो भएन भने हामी लार्जेस्ट पार्टी बन्छौँ र हामीले केही नयाँ उभारमा आएका शक्तिहरूसँग सहकार्य गरेर आफ्नै सरकार बन्न सक्ने सम्भावना चाहिँ आज देखिराखेको छु म।
आफ्नै दममा आफ्नै बलमा तपाईँहरू
हजुर, त्यो चाहिँ म देखिराखेको छु, त्यो म देखिरहेको छु, त्यो सम्भावना आजको दिनमा।
बनाउनुहुन्छ। तर के काङ्ग्रेस
अब त्यो तर चुनाव अझै 2.5 वर्षपछि छ,
र एमालेको सरकारमा जुन किसिमको सत्ता सहयात्रा छ, यही किसिमको चुनावमा चाहिने सहयात्रा भयो भने के हुन्छ?
त्यसले पनि हामीलाई त्यसले पनि मलाई लाग्छ राजनैतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै फाइदा गर्छ।
चुनावी गठबन्धन भनेको कांग्रेस र एमाले मिलेर चुनाव लड्यो भने नि तपाईँहरू फाइदामै रहनुहुन्छ, जित्नुहुन्छ।
फाइदामा यसको मूल रूपमा अहिलेको माहौल आजको दिनमा मैले जहिले पनि यो चुनावका कुराहरू गर्दा म आजको दिनमा चुनाव भयो भने के हुन्छ भन्ने हो।
अहिले आजको दिनको त्यही हो, त्यही हो।
साढे यो सर्वेहरूले पनि त्यही गर्छ कि पछि त अब 2.5 वर्षपछि के हुन्छ त म भन्न सक्दिनँ यति बेला।
पछि त परिस्थिति परिवर्तन हुन्छ, नयाँ नयाँ फ्याक्टरहरू आइहाल्छ।
तर आजको माहौलमा चुनाव हुने हो भने अहिले जुन ढङ्गको निराशा मैले अहिले सुरुमा व्याख्या गरेँ, त्यो अपेक्षा र निराशा बिचको ग्याप यति धेरै ठुलो खाडल छ कि त्यो खाडलको बेनिफिट, पोलिटिकल बेनिफिट कहाँ हुन्छ भने यदि दुईटा पार्टी कोअलिसनमा गयो भने सामान्यतया दुईटा प्रमुख पार्टीहरू एकदमै ठुला प्रतिद्वन्द्वीहरू पनि हुन् भनेको नेपाली समाजको विशेष गरी 46 सालपछिको हाम्रो प्रमुख प्रतिपक्षी दल र चिन्हको हिसाबले रुख र सूर्य एकदमै ठुलो प्रतिस्पर्धी हो र कुनै जमानामा 50 र 60 को दशकमा नेपाली समाजमा मान्छे को काटमारै कि रुख कि सूर्यको कारणले भएको छ।
हो हो, मुख्य प्रतिस्पर्धी हो, हो, सही हो, सही हो।
त्यो चाहिँ घरमा दाजुभाइको पनि मैले अनुभव गरेको छु। त्यस्तो प्रतिद्वन्द्वीहरू एकै ठाउँमा जाने बित्तिकै के हुन्छ भने हातै काटिएला म सूर्य बाहेक अर्कोलाई भोट हाल्दिनँ भन्ने एउटा वर्ग छ नेपाली समाजमा, अथवा हातै काटिएला म रुख बाहेक अर्कोलाई म भोट हाल्दिनँ भन्ने एउटा ठुलो त्यो वर्ग ठुलो चङ्क छ।
छ छ, अथवा सूर्यमा त म हाल्दिनँ भन्ने छ
त्यो ठुलो चङ्कले एउटा ठुलो बाटो के पाउँछ भने, बहाना के पाउँछ भने ऊ एक त असन्तुष्ट छ, त्यसपछि उसलाई बहाना चाहिरहेको हो।
छ, हो
उसले बहाना के पाउँछ भने म त रुख अथवा सूर्यलाई एकअर्कालाई त ज्यान गयो नि भोट हाल्दैन भन्ने छ नि त उसलाई त।
हो,
भनेपछि उसलाई चाहिँ तेस्रो पक्ष घन्टी चाहिँ उसको लागि सहज बाटो हुन्छ।
खोज्यो
त्यसले गर्दाखेरि यो भइदियो भने राम्रो।
यो भइदियो भनेर राम्रो। अब उपनिर्वाचनमा के आशा गर्नु भएको छ?
अहिलेको परिस्थिति एकदमै उत्साहवर्धक देखिराखेका छौँ। हाम्रो जुन एउटा छनौट, उम्मेदवार छनौटको प्रक्रियाप्रतिको फिडब्याक एकदमै राम्रोसँग आइराखेको छ र 9 जना मध्ये जो भए पनि रास्वपाले राम्रो योग्य उम्मेदवार दिन्छ भन्ने अपेक्षा आम जनमानसको देखिरहेको छु, त्यहाँको मतदाताको पनि देखिराखेको छु। त्यो अर्थमा मलाई लाग्छ हाम्रो उपस्थिति, हाम्रो सम्भावना एकदमै राम्रो छ रूपन्देही 3मा।
कतिपयले फेरि रियालिटी सोको झझल्को दियो पनि भनिरहेका छन्।
ठिक छ, त्यो एउटा प्रक्रियागत ढङ्गले हामीले पनि जुन प्राइमेरी भनिराखेका थियौँ त्यसको मिक्स्ड, अहिले हामीले जुन खुला प्राइमेरीको अवधारणा सुरुमा थियो त्यसलाई चेन्ज गरेर मिक्स प्राइमेरीको टेस्ट गरिराखेका छौँ। तर मूल रूपमा छनौट त्यसले नयाँ पार्टी भएको भएर कतिपय विधि प्रक्रियाहरू नेपाली परिवेशका पनि हुनपर्छन्।
यो फेरि सिक्दै जाने कुरो त हो नि
त्यसले गर्दा यो फिडब्याक पनि होस् भनेको हामीले जे जे गरिरहेको छौँ त्यो चाहिँ हाम्रो मात्रै बुद्धि विवेक नै सर्वगुण हामीलाई सबै थाहा छ भन्ने होइन। लोकतन्त्रमा प्रक्रिया प्रधान हो र त्यो प्रक्रियाको बारे हेर्ने मान्छेले पनि त फिडब्याक दिन पायो नि त हामीलाई। हामीप्रति माया गर्ने हाम्रो सदस्य नै भएका व्यक्तिभन्दा बाहेक हामीप्रति अपेक्षा राखेको माया गर्ने रास्वपाले यस्तो गरिदियो हुन्थ्यो अथवा इभन अरू दलको नेताहरू हुनुहुन्छ जसले चाहिँ यस्ता खाले मोडलहरूमा जानुपर्छ भनेर आफ्नो पार्टीभित्र बहसहरू गर्नु व्यक्तिहरूलाई पनि यो एउटा मोडलले चाहिँ हामीलाई पनि फिडब्याक दिन सहयोग गर्छ भनेर हामीले पब्लिक गरेको हो।
भनिराखेको छ। हो। अब जाँदा जाँदै फेरि सुरुमा जाँदाखेरि अन्तिममा फेरि सुरुमै फर्क्यौँ भनेको त्यो जुन कुरा हामीले ठ्याक्क अमूर्त रूपमा गऱ्यौँ होइन, एब्स्ट्र्याक्टमा गऱ्यौँ, अब चाहिँ त्यसलाई अलिकति मूर्त रूपमा उदाहरणसहित गर्दाखेरि अहिले दुई तिहाई झन्डै दुई तिहाई नजिकको सरकार छ, कांग्रेस-एमाले मिलेका छन्। त्यहाँबाट नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लियो जो सरकारमा सहभागी थियो। 30 दिनभित्र कुनै पार्टी विभाजन भयो भने अथवा भनेको सरकारमा रहेको पार्टी विभाजन भयो अथवा सरकारलाई समर्थन दिएको पार्टीले समर्थन फिर्ता लियो, समर्थन दिएको होइन सरकारमा सहभागी पार्टीले समर्थन फिर्ता लियो भने त्यो अवस्थामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, पुष्टि गर्नुपर्ने सार्वभौम संसदमा भन्ने संविधानको व्यवस्था छ।
सहभागी
संविधानको धारा 100 को उपधारा 2 मा त्यो स्पष्ट छ कुरा। तर केपी शर्मा ओलीले लिनु भएन विश्वासको मत। उहाँहरूको तर्क छ कि राष्ट्रपति रामचन्द्र पौडेलकोमा सिफारिस गर्न जाँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाऊ भनेर सिफारिस गर्दा कङ्ग्रेस र एमाले मात्रै थियो त्यहाँ भन्ने कुरा छ। त्यो अदालतमा छ अब विचाराधीन हो। यो विषयलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
यो विषयमा मेरो एकदम नितान्त अहिले अदालतमा भएको विचाराधीन विषयमा मैले धेरै ओपिनियन चाहिँ मैले राखिनँ।
नै मैले सोचको पछाडि फैसला के आउला म त्यता गइनँ, आदेश के आउला त्यता म गइनँ, त्यो सोच के हो भन्ने कुरा, कुन सोचले कुन दर्शनले काम गर्यो भन्ने कुरा।
मैले मेरो त्यसमा खालि मेरो व्यक्तिगत, त्यसले गर्दा मेरो अहिले मेरो संविधान हो त्यो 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 जुन ढङ्गले जुन यो सुरुकै यो how democracy डाइजको सोच हो क्या,
त्यो सुरुमै जाउँ भनेको थिएँ नि मैले,
यो चाहिँ सुरुमै जाउँ भनेको यो किन हो भने संविधानले स्पष्ट ढङ्गले एउटा कुरा बोलेको छ भनेको लेखेकै छ संविधानको अक्षरमा, सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेको छ।
बोलेको छ, लेखेको छ। हो
तर सरकार टेस्ट गर्न पार्लियामेन्टमा जाँदैन आफ्नो विश्वासको मत।
हो हो
जस्तै सरकारले राष्ट्रपति कहाँ बुझाएको सिग्नेचरको आधारमा सरकार प्रमुख कोही बन्छ र नेपालमा, उसको ऊ त मूल रूपमा टेस्ट हुने त पार्लियामेन्टमा हो।
नेपाल सांसदको अथवा संसदको विशेष अधिकारमध्ये लोकतन्त्रमा विशेष गरी संसदीय व्यवस्थामा संसदले सरकार बनाउने हो, राष्ट्रपतिले होइन। यस्तो फन्डामेन्टल कुरा पनि नबुझेको जस्तो गर्नु चाहिँ लोकतन्त्रप्रति उहाँहरूको प्रतिबद्धतामाथि मैले चाहिँ प्रश्न उठाउनु पर्छ।
फेरि संविधानमा राष्ट्रपतिकोमा सिफारिस गर्न को को गयो भनेर त लेखाएको छैन, त्यहाँ त समर्थन फिर्ताको कुरो छ।
कतै लेखेको छैन, समर्थन फिर्ताको कुरा छ, त्यो पनि दलले
र फेरि आशयीकरण त्यो अवस्थामा गरिन्छ जुन अवस्थामा स्पष्ट रूपमा लेखिएको छैन, त्यहाँ त अक्षर अक्षरले बोलिराखेको छ है।
लेखेको छैन, बोलेको छ। त्यसले गर्दा यो दम्ब जुन दुई तिहाईको दम्ब र संवैधानिक निकाय अदालतहरूप्रति जुन किसिमको एक छत्र राज सृजना गरिएको छ, त्यो दम्बको आधारमा जे गरे नै हुन्छ कार्यकारीले भन्ने दम्बमा सरकार छ। मेरो आशा अब अहिले अदालतमा भइसकेपछि संविधानको सही व्याख्या चाहिँ अदालतले गर्छ भन्ने मेरो आशा हो।
हस्, धन्यवाद मानिसहरू, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।